धन्यवाद। छ, धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय जोनी साउदेनज्यूलाई र यसै गरेर सम्पूर्ण एसओ राइज अनि हेब्रोन, एल्गिबर, एल बेथेल, इमानुएल, इजरायलबाट सबै विभिन्न देशबाट भेला हुने सबै प्रभुका जनहरूमा न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। ताजा जय मसीह सबैलाई। हाम्रो प्रेरित एपोस्टल हाम्रो ध्रुव शिष्यले भने जस्तै परमेश्वरलाई महिमा होस्। र म वचन कहाँबाट के भनौँ भन्दै सोच्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि मलाई प्रेरित 2 अध्यायको 1 देखि 4 सम्म यहाँसम्म बोल्न अगुवाई भएको छ। यहाँबाट म केही कुराहरू भन्नेछु र विशेष चाहिँ आज चाहिँ विषय चाहिँ प्रार्थनाकै हुनेछ। विषय छ प्रार्थनाकै। अनि आज मानिसहरूले प्रार्थना गरिरहेका हुन्छन्, कतिचोटि चिच्याइ पनि रहेका हुन्छन्, कराई पनि रहेका हुन्छन्। अनि त्यो एलिसाले हेब्रोन डाँडामा त्यहाँनिर 450 जना पुजारी र एलिया त्यहाँ थिए। अनि एलियाले पनि हेर्दै थिए। कहिले कहिले हाम्रो प्रार्थना त्यो 400 जना पुजारीको जस्तै, 450 जना पुजारीको जस्तै पनि भइरहेको हुन्छ। कराइरहेका हुन्छौँ, चिच्याइरहेका हुन्छौँ। तर त्यो जुन एलियाको प्रार्थना थियो, त्यो प्रार्थना चाहिँ वान टाइम नै प्रभुले सुन्नु भएको हामी रेकर्ड पाउँछौँ। तर अर्को चिच्याइरहेका छन्, उनीहरूको प्रार्थना नसुनेको पनि पाउँछौँ। हामी बाल देवतालाई पुकारेको कुराहरू हामी देख्छौँ। कहिले कहिले हामी प्रार्थना गर्छौँ, राम्रो कुरा हुन्छ, तर त्यस्तो प्रकाश, त्यस्तो जुन फ्लेभर परमेश्वरबाट आउनुपर्ने, जुन पवित्र आत्माबाट आउनुपर्ने, त्यो चाहिँ आइरहेको हुँदैन। अनि हामीले पढेका छौँ एलियाको बारेमा। एलियाले प्रार्थना गर्दाखेरि 3.5 वर्ष पानी रोकियो। अनि फेरि प्रार्थना गर्दाखेरि पानी तुरुन्तै तुरुन्तै पानी पर्यो भन्छ परमेश्वरको वचनले। आज हामी प्रार्थना गरिरहेका होलौँ, सकभर हामी कराइ पनि रहेको होलौँ, तर त्यो प्रार्थनाको फल छ कि छैन? मलाई डेभिड एङ्गुचीले एउटा शब्द भनेको साह्रै मनपर्छ। उहाँले यसरी भन्नुभएको छ, मानिसहरूले घन्टौँ घन्टौँ बिलाना गरिरहेका हुन्छन्, तर उनीहरूको कार्यहरू चेन्ज भएको हुँदैन, मनको नवीकरण भएको हुँदैन। एउटा बाहिरी रूपले चाहिँ आत्मिक देखाइरहेको हुन्छन्, तर भित्री रूपमा चाहिँ उनीहरू नवीकरण भएको हुँदैनन् भनेर उहाँले भन्नुभएको छ। अनि परमेश्वरले चाहनु भएको चाहिँ भित्री नवीकरण हो, भित्रबाट परमेश्वरसँग गहिरो सम्बन्ध। त्यसै कारणले सामुएललाई परमेश्वरले म मानिसको रूपलाई हेर्दिनँ, तर उसको हृदयलाई हेर्छु भन्नुभएको छ। अनि आज तपाईँ र मलाई विचार परमेश्वरले गर्दै हुनुहुन्छ, हाम्रो हृदय हेर्दै हुनुहुन्छ उहाँले। हाम्रो हृदयलाई उहाँले विचार गर्दै हुनुहुन्छ। हाम्रो रूपलाई उहाँले विचार गर्नुभएको छैन। हामी कति ह्यान्डसम छौँ, कति ब्युटी छौँ, कति सुन्दर छौँ, होइन, कति राम्रो बोल्छौँ, त्यो कुराहरू परमेश्वरले विचार गर्नुहुन्न।
परमेश्वरले विचार गर्ने चाहिँ यो व्यक्तिको हृदय म प्रति कतिको महत्त्वपूर्ण ठान्छ परमेश्वरलाई भन्ने हो। व्यक्तिगत रिलेसनसिप भन्छ। अनि प्रार्थना भनेको चाहिँ एउटा रिलेसनसिप हो। प्रार्थना भनेको परमेश्वरसँग पूर्ण रूपमा बातचित मार्नु हो। It's a not joke. गरिदिउँ न, गरौँ न भन्ने होइन, रियालिटी हो। साँच्चीकै हो, तपाईँ साँच्चीकै मान्छे हो नि त, हामी तपाईँ साँच्चीकै मानिस हौ नि त। हामी साँच्चीकै हामी कार्य गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने। अब के को लागि बढी परिश्रम गर्छौँ त हामी? के को लागि होइन? हाम्रो परिश्रम चाहिँ कुन ठाउँमा पूर्ण रूपमा लगनी गर्छौँ त मोस्ट इम्पोर्टेन्ट हुन्छ है। मानिसहरूले त्यो लगनी, त्यो समय जहाँ दिन्छौँ त्यसले नै हामीलाई बढाउँछ। यो संसारिक कुरा छ, एउटा आत्मिक कुरा छ। आत्मिक दुनियाँ अर्कै छ, संसारको दुनियाँ अर्कै छ। संसारमा हामीले संसारको कुराहरूलाई मनन गऱ्यौँ भने हामी निराशै मात्रै देख्छौँ। जब हामी स्वर्गीयको कुराहरूलाई मनन गर्न थाल्छौँ, हामी आनन्द भेटाउँछौँ। हालेलुया। त्यस कारणले परमेश्वरले बोलाउनु भएको पनि joy of the my Lord is my strength हो। परमप्रभुको आनन्द नै मेरो बल हो। त्यो परिस्थिति, त्यो लेभलमा हामी जानु बडो आनन्दको कुरा हो। त्यसै कारणले म परमेश्वरको वचनलाई पढ्नेछु। यहाँनिर यस्तो लेखेको छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। अनि स्वर्गीयबाट अचानक ठुलो बतासको झल्का जस्तै एउटा आवाज आयो, तिनीहरू बसेका पुरा घर भरिदिए। आगोको जिब्राहरू जस्तै तिनीहरू कहाँ देखा परे। भाग भाग भएर तिनीहरू हरेक माथि बास गरे, बास बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। 5 पनि पढ्ने, स्वर्गीय मुनि भएका हरेक देशका ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। हामीले प्रार्थना गरिसकेका छौँ। विशेष अब यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अलि अगाडि हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर भेला भएर प्रार्थना गरिरहेको कुराहरू पाउँछौँ। एकै मनको भएर, सबैले भन्नुहोस् त, एकै मनको हामी हुनुपर्छ भन्नुहोस् त, एकै मनको हुनुपर्छ। अब एकै मनको भनेको चाहिँ के भन्दाखेरि बाइबलमा प्रभु यीशुले भन्नुभयो, धन्य हृदयमा शुद्ध हुनेहरू, धन्य हृदयमा शुद्ध हुनेहरू। यो बडो गहिरो विषय हो। फेरि हामीले भन्नु त एकदम सजिलो छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्छन्। स्पष्ट छ त्यहाँ, वचन चाहिँ क्लियर छ, सिम्पल भाषामा छ। तर यो शुद्धता भनेको, हजुर, यो शुद्धता भनेको चाहिँ एक अर्काप्रति कुनै पनि दाग गलत नसोच्नु हो। जस्तै हाम्रो अनमोल काजी र म सँगै छौँ अरे, हामी सँगै काम गर्दैछौँ, हामी सँगै अगाडि बढ्दैछौँ, तर कोही कोही दिन सँगै बस्दाखेरि केही डिस्कस हुन सक्छ। सुन्नुहोस् है राम्ररी, डिस्कस हुन सक्छ, तर त्यो डिस्कसलाई लिएर हामी चाहिँ एकदम गहिरो, मलाई चाहिँ यस्तो साह्रो भन्यो मलाई भन्ने त्यो इबी हामी बोकी बस्यौँ भने चाहिँ त्यसले परमेश्वरको ग्लोरी ल्याउँदैन अनि त्यसले हामीलाई अगाडि पनि बढाउँदैन। उदाहरण दिएको मैले त, परमेश्वरले चाहेको चाहिँ यस्तो हो जो चाहिँ एकदम निष्कलङ्क, दागरहित प्रार्थना गर्नु। प्रार्थना शुद्ध विचारले, शुद्ध सोचले, शुद्ध मनले तपाईँ र म प्रार्थनामा भेला हुनु। प्रार्थनामा भेला भइसकेर फेरि आफ्टर प्रेयर, त्यो पछाडि पनि त्यसरी नै हामी चल्नु। हालेलुया। त्यसरी नै हामी अगाडि बढ्नु, त्यसरी हाम्रो जीवनलाई यापन गर्नु। अब कतिचोटि हाम्रो प्रार्थना गरिसकेपछि अलिकति कडा हुन सक्छ। जस्तै अन्य पूजा, अन्य मानिसहरू विभिन्न ठाउँमा मन्दिरमा जान्छन्, बाहिर भित्र जाँदाखेरि उनीहरू निकै भिन्नै प्रकारको सोच विचार राख्छन्, तर बाहिर निक्लेपछि जस्तोको त्यस्तै हुन्छन् उनीहरू। बोल्ने कुरा पनि बोलिदिन्छन्, नबोल्ने कुरा पनि बोल्छन्। तर परमेश्वरको मानिसहरू चाहिँ त्यो होइन। हामी चाहिँ डिफ्रेन्ट हौँ। हालेलुया। हामी डिफ्रेन्ट हौँ, हामी भिन्नै हौँ। हामी संसारमा छौँ तर संसारदेखि अलग हौँ। हामी संसारको कुरा भन्दा हामी हाई माथिको मानिसहरू हौँ। त्यसै कारणले येशूले भन्नुभयो, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले मात्रै भनेको फेरि, only they can see the God. Those who have a pure heart, they can see the God. जसको हृदयमा एउटा शुद्धता छ जोहीप्रति पनि। त्यस कारणले येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि यी मानिसहरूलाई जोगाउनुहोस्, बचाउनुहोस्, सेभ गर्नुहोस्। त खोट रहित प्रार्थना थियो, दाग रहित प्रेयर थियो। त्यस कारण यहाँ पनि हामी हेर्छौँ, जब जब उनीहरू प्रार्थनामा लाग्दै थिए, एकै स्वरमा उनीहरू एक ठाउँमा बसिरहेका थिए, उनीहरूको जीवनमा पहिलो त के आयो भन्दाखेरि आगोको जिब्राहरू भन्छ। हालेलुया। आगोको जिब्राहरू कस्तो थियो होला त्यो म अहिले सोच्दैछु। त्यो कुरा चाहिँ कहिले फेरि पनि मण्डलीमा हुन्छ त त्यो दिन हुन्छ जुन दिन मण्डली यो पृथ्वीमै भएको, फेरि यो स्वर्गीयमा हुन्छ भनेर हामी होइन, यो पृथ्वीमै हुन्छ। हालेलुया। यो कुरा, यो प्रेरितको 2 अध्यायको जुन कुराहरू छ, यो चाहिँ सबै पृथ्वीमै भएको हो। फेरि यहीँ पृथ्वीमै भएको है। कतिले भन्ने गर्छन् स्वर्गीयमा सबै कुरा ठिक हुन्छ, यो चाहिँ पृथ्वीकै कुरा गरेको के परमेश्वरले, अनि पृथ्वीमै घटना भएको यो चाहिँ, यो माथि स्वर्गीयमा भएको होइन। फेरि आगोको जिब्राहरू जस्तै तिनीहरूमा देखा परे, भाग भाग भएर तिनीहरूको हरेकमा बास गरे भनेको चाहिँ यो चाहिँ पृथ्वीमै भएको हो। यो फेरि प्रेरितको समयमा भएको, पृथ्वीमै परमेश्वरले ग्लोरी देखाउने, परमेश्वरको शक्ति देखाउने, परमेश्वरको कार्य देखाउने चाहिँ पृथ्वी नै हो। हालेलुया। तपाईँ र मबाटै हो त्यो फेरि। तर धन्य हृदयमा शुद्ध हुनेहरू, हजुर, धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले मात्रै परमेश्वरको ग्लोरी, तिनीहरूले मात्रै परमेश्वरको महिमालाई देख्न सुरु गर्छन्। किनभने उनीहरूको मन चाहिँ स्वर्गीयको कुरामा मात्रै लालचा हुन्छ। भन्नुहोस् त, मेरो मन चाहिँ स्वर्गीयको कुरामा मात्रै लालचा हुनुपर्छ। हालेलुया। स्वर्गीयको लालचा गर्नु पर्यो, माथिको कुराको लालचा गर्नु पर्यो, लोभ गर्नु पर्यो। माथिको कुरा है, फेरि पृथ्वीको कुरा भने होइन मैले। अब पृथ्वीको त लोभै नगर भन्दा नि लोभ गरिरहेको हुन्छ नि। लोभ नगर भन्दा नि पृथ्वीको कुरामा त लोभै गरिरहेको हुन्छ। तर अझै त्यो हाई कुराहरू, माथिको कुराको लोभ गर्नु पर्यो क्या हामीले। माथिको कुरामा हाम्रो मन चाहिँ कम्प्लिटली डुब्न थाल्नु पर्यो। त्यो लेभलमा तपाईँ र म जानु पर्यो।
परमेश्वरले चाहेको, परमेश्वरको जब एउटा इलाकाको एउटा मान्छे, बेसी होइन, एउटै मान्छे, हेर्नुहोस् है, म साधारण एउटा उदाहरण दिन्छु। अमेरिकामा बिली ग्राहम एउटै मान्छे हो, बुझ्दै हुन्छ? हालेलुया। परमेश्वरले त्यो मान्छेहरू, त्यो स्त्रीहरू, त्यो पुरुषहरू, त्यो जवानहरू, त्यो वृद्धहरू चाहनुहुन्छ जसले माथिको कुरामा पूर्ण रूपमा मन दिन्छ। हालेलुया। हेर्नुहोस्, आयो आगोको जिब्रो। उनीहरू चाहिँ के थियो, उनीहरूलाई कुनै पनि विचार थिएन कि यो कुरा पाउँछु, पाउनुको लागि चाहिँ उनीहरू एकै मनको भएर पूर्ण रूपमा प्रार्थनामा लागिरहेका 120 जना मानिसमाथि वान टाइम उनीहरू प्रार्थनाको कारण हो त्यो चाहिँ। फेरि उनीहरू प्रार्थनामा लाग्यो, बस्यो, जबसम्म यो कुरा पाउँदैन तबसम्म हामी यहाँ बसेर पर्खिरहनु। अनि प्रार्थनाले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ पर्खिन सिकाउँछ तपाईँ र मलाई, पर्खिन, वेट गर्न सिकाउँछ। प्रिय हो, म केही बुँदाहरू भन्नेछु। हो, the Holy Spirit comfort in the time of trouble. जब पवित्र आत्माले दुःखको समयमा सान्त्वना दिनुहुन्छ। पवित्र आत्मा जसमा हुनुहुन्छ, उनीहरूलाई दुःख परिस्थिति आउँदाखेरि, परिस्थितिहरू परि आउँदाखेरि, त्यसै कारणले प्रभु येशूले भन्नुभयो, प्रार्थना गर। सबैले भन्छ प्रार्थना गर, अनि परीक्षामा बन्दै नपर भनेको। प्रार्थना गर, रिक्वेस्ट गर्नु हुँदैछ उहाँले। You have to pray. प्रार्थना गर भनेर अनुरोध प्रभु येशूले गर्नु हुँदैछ। तर हामी के गर्दैछौँ? प्रार्थना कमी भएर गयो। हाम्रो जीवनमा प्रार्थना कमी हुँदै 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 गएको छ। त परमेश्वरको वचनले के भन्छ? प्रार्थना गर, परीक्षामा नपर। परीक्षामा नपर। जब जब तपाईँ र म प्रार्थना गर्छौँ, प्रार्थनामा हिँड्छौँ, प्रार्थनामा लाग्छौँ, आज संसारमा एउटा मण्डलीमा 5000 मानिसहरू छ भने 500 जना प्रार्थनामा भेला हुनु मुस्किल पर्छ। एकजना पास्टरले भन्नुहुँदै थियो मलाई, मेरोमा 2000 बिलिभरहरू छ, तर you know युसुफ, when we command to come the prayer, they only come 50 people. हजुर, प्रार्थनामा बोलाउँदाखेरि चाहिँ कतिजना आउँछ अरे, उनले प्रार्थना छ है भनेर घोषणा गरेपछि 2000 मानिसमा 50 जना मान्छे मात्रै प्रार्थनामा आउँछ, कस्तो दुःख लाग्छ मलाई भन्नुहुँदै थियो। It's a hard. कमसेकम 2000मा 200 त आयो हुन्थ्यो बिचरा। मण्डली प्रार्थना गर्न, आज नेपाली मण्डलीहरू पनि प्रार्थना गर्न के भएको छ? अलि शब्द नबोल्नु होला, लेजी चाहिँ भनिरहेको छु, नेपालीमा चाहिँ भन्दिनँ। प्रार्थनामा कमजोरी भइरहेको छ। प्रार्थना भन्ने कुरालाई त्यस्तो माथिल्लो लेभलमा राख्दैन। अनि उनीहरू भन्छ, फेरि उनीहरूलाई प्रचार गर्न दियो भने त्यो व्यक्तिहरू यस्तो ठुलो ठुलो कुरा भन्छ। मलाई त कहिले कहिले हाँस उठ्छ यसो गरेर के वचन बोल्न पुलपिटमा दिनु त त्यो प्रार्थना गर्ने भन्दा पनि राम्रो बोल्छ, तर जीवनी हेऱ्यो भने प्रार्थनाको हुँदैन।
हेर्नुहोस्, प्रार्थनाले चाहिँ तपाईँ र म प्रार्थना गर्नु भनेको चाहिँ नि परमेश्वरसँग गहिरो एउटा रिलेसनसिप बढाउनु हो। एउटा श्रीमान श्रीमतीमा रिलेसनसिप राम्रो छैन भने उनीहरू जहिले पनि मनमुटाव भइरहन्छ। तर एउटा श्रीमान श्रीमती गहिरो प्रेममा छ भने उनीहरू सधैँ आनन्दित हुन्छ, जोय हुन्छ, खुसियाली हुन्छ उनीहरू। हो कि होइन? हो नि, सत्य कुरा हो। त परमेश्वरसँग समय बिताउनु भनेको एउटा जोय हो, आनन्द हो, खुसियाली पनि हो। तर त्यो कुराहरू आज मानिसहरूले प्रार्थना, जब जब हामी प्रार्थना गर्छौँ, हाम्रो जीवनमा आउन लागेका हरेक सङ्कटहरू दूर भएर जान्छन्। कति मानिसहरूको यस्तो बानी हुन्छ, उनीहरू आवश्यक पर्दा र कठिनाइ आइपर्दा मात्रै प्रार्थना गर्ने हुन्छन्। उनीहरूको प्रार्थनामा परमेश्वरले ध्यान दिनुहुन्न। ल, उनीहरूको प्रार्थनामा परमेश्वरले त्यस्तो महत्त्वपूर्ण ध्यान दिनुहुन्न, किनकि उनीहरू निडेड व्यक्तिहरू मात्रै हो। निडेड प्रार्थना चाहियो गर्ने, अब सङ्कट आइलाग्यो गर्ने होइन, नभए आनन्द हुँदाखेरि नो प्रेयर, प्रार्थनाको महत्त्व छैन। मैले धेरै मानिसहरू देखेको छु, भेटाएको छु। उनीहरूमा जब सङ्कट आइपर्छ, पास्टरहरूको पनि आउँछ, प्रार्थनाको विषय पनि राख्छ, प्रार्थनामा आए जस्तो पनि गर्छ। जब ठिक हुन्छ प्रार्थना बन्द, क्लोज। That's a no way. त्यो परमेश्वरको इच्छा खोजेको होइन उनीहरूले, मेरो काम मात्रै होस् भन्ने स्वार्थी भन्छ त्यसलाई। मेरो काम बनेपछि I'm okay, सबै कुरा ठिक छँदैछ किन भन्ने हुन्छ। किन यस्ता कुराहरू बोकेर मानिसहरू परमेश्वरलाई रुझाउन खोज्छ, परमेश्वरलाई नजिक ल्याउन खोज्छ। केही हुनेवाला छैन। निडेड हुँदा मात्रै पुकार गर्ने, अरू बेला छैन। को येशू? मण्डलीभित्र प्रार्थना छ, मण्डली मण्डलीमा रात्रि प्रार्थना छ, दिनको प्रार्थना छ, हप्ताको प्रार्थना छ, तर त्यसको लागि परमेश्वरलाई समय छैन, पुकार गर्ने समय छैन। जब जब परिस्थिति आइपर्छ, रोग बिमार आइपर्छ, अनि मानिसहरू यस्तो अचम्मै लाग्छ कि मलाई, अचम्मै। इभन पास्टर, कतिजना पास्टरको पनि देखेको छु मैले, सङ्कट आइलाग्दा उपास बस्ने, सङ्कट आइलाग्दा के गर्ने, पुकार गर्ने, सङ्कट आइलाग्दा त्यति बेला मात्रै। तर हितोपदेशले के भन्छ त्यस्तो व्यक्तिहरूलाई भने चाहिँ, त्यसले मेरो कुरा नमानेकोले त्यसको कुरा सुन्ने छैन। Is a written in the Bible. हजुर, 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 रिटन इन the Bible, बाइबलमा छ प्रिय। आज त कडा कडा प्रचार गर्यो भने पनि के भन्न थालेको छ, त्यसले मात्रै जान्ने, उसले मात्रै बाइबल जान्ने भन्ने पनि थालेको छ। अब बाइबल जान्ने त बाइबलकै कुरा गर्ने हो, बाइबलमै आएको हो नि त। परमेश्वरले त्यो आँखा खोलिदिनु भएछ त अरू पनि त बनोस् भन्ने हुन्छ नि। एउटा शिक्षकलाई सुन्नुहोस् है प्रिय, एउटा शिक्षकलाई एउटा विद्यार्थी, क्लासको विद्यार्थी राम्रो होस् भन्ने कुरा शिक्षकलाई, टिचरलाई अवश्य नै हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? कतिजना टिचर हुनुहुन्छ, हुन्छ नि। एउटा विद्यार्थी कमजोरी विद्यार्थी छ भने उसलाई अलिकति ग्रोथ गरौँ भन्ने एउटा टिचरलाई प्यास हुन्छ के। तर त्यो टिचरको साइनो त्यो विद्यार्थीसँग हुन्छ? हुँदैन नि। एउटै साइनो हुन्छ, यो मेरो विद्यार्थी हो भन्ने, यो मेरो क्लासको के हो, स्टुडेन्ट हो, उसलाई मैले सहायता गर्नुपर्छ। एउटा टिचर, हेर्नुहोस् है, त्यस कारणले हामी जो परमेश्वरको वचन सिकाउने व्यक्तिहरू हुन्छ, हाम्रो प्रेरित के अरे दिल्लीले भन्छ, म जस्तै बनोस् न भन्न चाहन्छु म चाहिँ भन्छ कि भन्नुहुन्छ कि उहाँले, किन ढुकढुकी? अनि मैले भन्छु बी प्यासेन्ट भन्छु कि उहाँलाई, पर्खिनुहोस् पर्खिनुहोस्, उहाँले बनाउनुहुन्छ। गिटगिटो हुन्छ मलाई पास्टरज्यू भन्नुहुन्छ, it's okay good, राम्रो कुरा हो। तर मानेन भने जबरजस्ती गर्ने आउँदैन। जबरजस्ती त्यो स्टुडेन्टलाई जबरजस्ती घोटेर पढाउनु उसले मानेन भने फेरि टिचरले जबरजस्ती गर्नु मिल्दैन, मिल्छ? मिल्दैन। अब प्रार्थनामा जबरजस्ती आउन बोलायो, आवाज दियो। मैले बिहानै मात्रै पढ्दै थिएँ यर्मियाको पुस्तक। यर्मियाले सत्य कुरा 24, 25, 26 बताउनु हुँदै थियो त्यहाँको राज्यहरूलाई। तर त्यहाँको राज्यहरूले के गर्छ, यसले हाम्रो विरोधमा अगमबानी बोल्यो, उसलाई मार्नुपर्छ भनेर षड्यन्त्र रहेछ। अब हेर्नु त, बिचरा यर्मियाले सत्य कुरा बताएको नि त, विपत्ति आउँदैछ, विपत्ति हुँदैछ यहाँ, तिमीहरूलाई समस्याले हुँदैछ, प्रभुतिर फर्क, आऊ फर्क। बिचरा अगमवक्ताले के को ट्याक ट्याक फेरि, तर परमेश्वरले भनेको कुरा त भनिदिनै पर्यो फेरि, नभनी पनि बस्न सकिँदैन त, नबोली पनि बस्न सकिँदैन। अनि भनिदिँदै गर्दाखेरि कतिचोटि चाहिँ मान्छेलाई हार्ड हुन्छ, गाह्रो हुन्छ। प्रिय, आज तपाईँ र मैले प्रार्थना गरिरहेका हुन्छौँ। प्रार्थनाबाट हाम्रो जीवनमा ठुलो चेन्जेबल आउनुपर्ने हुन्छ। आफ्नै जीवनमा पहिले हाम्रो जीवनमा, when you pray that will be change yourself, then God glory to your life. परमेश्वरको महिमा हुन्छ जब तिमी हृदयबाट परमप्रभुलाई पुकार्न थाल्छौ, तिमीले परमेश्वरको महिमालाई देख्न थाल्नेछौ। हालेलुया। परमेश्वरको महिमालाई देख्न थाल्नेछौ। आमुने सामुने प्रभुको ग्लोरी, एउटा महिमित परमेश्वरको आवाजलाई तिमीले बुझ्न थाल्नेछौ, हैन? परमेश्वरको आवाजलाई बुझ्न थाल्नेछौ तिमीले। परमेश्वरको वास्तविक परमेश्वरले त मलाई कसरी प्रयोग गर्नुहुनेछ त्यो कुरा जान्न थाल्नेछौ हामीले। प्रभुको इच्छा पनि त्यो हो। फेरि एक नम्बरमा, when you trustly pray, you will be changed. पहिले चाहिँ जब तपाईँ साँचो हृदयबाट एउटा भरोसा योग्य प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ आफैले परिवर्तन देख्नुहुन्छ, आफैमा, अरूमा होइन, आफैमा, आफैमा चेन्ज देख्न थाल्नुहुन्छ। तपाईँले याद गर्नुहोस्, जुन व्यक्तिले दैनिक 1 घन्टा प्रार्थना गर्छ, उसले आफ्नो जीवनमा परिवर्तन देख्न थाल्छ। दैनिक नबिराइकन उसले धेरै कुराको परिवर्तन देख्न थाल्छ। अब यहाँ हेर्नुहोस्, जब जब आगोको झिल्काहरू आयो, स्वर्गमा भएका हरेक देशका ईश्वरीय यहुदीहरू त्यहाँ बेला यरूशलेममा बसेका थिए। उनीहरू त्यो महिमालाई देख्न थाले। हेर्नुहोस् है, त्यो देखे उनीहरूले, ओ यहाँ त उनीहरू विभिन्न भाषाहरू बोल्दैछन् यिनीहरू। हेर्नुहोस् त, किनकि त्यहाँ चाहिँ एउटा प्रार्थना भइरहेको थियो नि त, प्रार्थना भइरहेको थियो। अनि उनीहरूले अरूले पनि देख्छ। फेरि तपाईँलाई लाइट चाहिँ भन्नुहोस् त, ज्योति चाहिँ भन्नुहोस् त, ज्योति चाहिँ मेरो जीवनमा चम्किन थाल्छ त अर्को कुरा अन्धकार पनि चम्किन्छ नि त। कुन चाहिँ तपाईँ चाहनुहुन्छ? Which one you need? कुन चाहिँ तपाईँलाई महत्त्वपूर्ण छ? कुन चाहिँ इम्पोर्टेन्ट छ? Which one is important? The God kingdom, the world kingdom.
संसारको राज्य, परमेश्वरको राज्य। धेरै मानिसहरूले परमेश्वरको राज्य भन्दा पनि के खोजिरहेको हुन्छ? संसारको राज्य खोजिरहेको हुन्छ। संसारको राज्यलाई महत्त्व दिइरहेको हुन्छ। It's okay, परमेश्वरले सो इच्छा दिनुभएको छ। तपाईँ र मलाई चोइस छ, छनौट छ। तपाईँ र मैले कसरी काम गर्छौँ, कसरी परमेश्वरको राज्यमा हामी बढ्छौँ, त्यो चोइस दिएको छ प्रभुले हामीलाई। स्वतन्त्र, यो चाहिँ कर लाउनुहुन्न। हामी के भन्छौँ आफ्नो छोराछोरीलाई, बाबाआमाले के भन्ने गर्छ, बेसी कर नलगाउँ, छोडिदिउँ। सुन्नु भएको छ? सुनेको छौँ नि हामीले। हामीले पनि बोलेका छौँ होला, कतिजना बाबुआमा हुनुहुन्छ, म पनि बाबु हो। मैले भने त्यसको इच्छामा छोडिदेऊ न त्यसलाई, अब के गर्नु त हामीले? इच्छामा छोडिदिनु। परमेश्वरले पनि तपाईँ र मलाई फोर्स गर्नुहुन्न, फोर्स गर्नुहुन्न। It's okay. मलाई सबैभन्दा सुर्ता लाग्छ चाहिँ के भन्दाखेरि नि, स्वर्गीयमा छ नि, तपाईँ र मैले पृथ्वीमा गरेको काम चाहिँ नि सबै ऐना जस्तै हजारौँ मिलियन त्यहाँका मानिसहरू हुन्छन्, हामी जस्तै, हामीलाई चिन्ने नचिन्ने त्यहाँ हुन्छन्। त्यति बेला चाहिँ सबै छर्लङ्गै ऐना जस्तै देखाइन्छ भनेको छ के। कस्तो अरे? के हुन्छ होला त्यो हालत, बाफरे। हामीले असल खराब जे जे गर्यौँ त्यो सबै ऐना जस्तो छर्लङ्गै। त यो पृथ्वीमा हामी बडो होसियारीसँग, बडो होसियारीसँग, त्यस कारणले बाइबलले भन्छ, होसियारीसँग मेरो वचनलाई के गर? पालन गर। हालेलुया, हालेलुया। प्रिय मित्रहरू, सबै प्रिय प्रभुका आदरणीय सेवक सेविकाहरू, तपाईँ र मेरो जीवनलाई चाहिँ प्रार्थनामा ढाल्नै पर्छ, लाउनै पर्छ। यो येशूले कमान गर्नुभएको छ, प्रार्थना गर, परीक्षामा नपर। लगाउनै पर्छ, त्यसमा लगनी गर्नै पर्छ। हामीले कमसेकम 2-2.5 घन्टा भए पनि दिनमा लगनी गर्नै पर्छ। त्यस पछाडि कामहरू देखा पर्छ। परमेश्वरले बाटोहरू देखाउन थाल्नुहुन्छ। पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। आज पवित्र आत्माको उच्चारण मात्रै हुन्छ, पवित्र आत्मालाई ठाउँ हुँदैन हाम्रो हृदयमा। पवित्र आत्मा व्यक्ति हो, बोल्न चाहनुहुन्छ। जस्तै अघि हामी बुद्धिराज सर र म बोल्यौँ, त्यसरी बोल्न चाहनुहुन्छ। तपाईँ र मसँग पवित्र आत्मा बातचित गर्न चाहनुहुन्छ, तर हामी त्यो लेभल, त्यतातिर हाम्रो मन हुँदैन। त्यो विचारतिर हाम्रो मन लाउँदैनौँ। हामीलाई त्यति महत्त्व हुँदैन। हाम्रो सोच कहाँ हुन्छ भने, हजुर, हाम्रो विचार चाहिँ संसारको कुरामा बढी हुन्छ, आत्मिक कुरा र माथिको कुरा भन्दा पनि। अब हामीलाई के भन्छ परमेश्वरको वचनले भन्छ, माथि तिमीहरूको धन माथि थुपार भन्छ। हाम्रो धन साँच्चै नै माथि थुपारिँदैछ?
Yeah, already booking.
हजुर।
Yeah.
Yeah, okay. Yeah. हामी या। प्रिय हो, तपाईँ र मैले आज कतिको सिरियस हामी प्रार्थनामा लागिरहेका छौँ। मण्डली, इलाका, ठाउँ, तपाईँ र मेरो जग्गा, जीवन, त्यहाँ विभिन्न विभिन्न परिस्थितिका ठाउँहरू होलान्।
कोही चोरै डाकुटी गर्ने ठाउँहरू होलान्, त्यो कुरा त त्यहाँनिर हटेर जानु पर्यो। त्यो चाहिँ केले काम गर्छ भन्दाखेरि, when people start the prayer, जब मानिसहरूले प्रार्थना सुरु गर्छन्, त्यहाँनिर केही न केही परमेश्वरले बदलाव ल्याउनुहुन्छ, चेन्ज ल्याउनुहुन्छ। अन्तिमतिर म आइपुगेको छु। एक दुई बात भनेर म आजलाई अन्त्य गर्नेछु है। परमेश्वरको शक्ति त्यति बेला देखा पर्छ जब मानिसहरूले हृदयबाट परमेश्वरलाई पुकार्न थाल्छन्। धर्मी मानिसको प्रार्थना सधैँ शक्तिशाली भइरहन्छ। हालेलुया। धर्मी मानिसको प्रार्थना के हुन्छ अरे? सधैँ शक्तिशाली भइरहन्छ। आज तपाईँ र म प्रार्थना गर्छौँ भने चाहिँ नि यो आगोको जिब्राहरू छ नि, तपाईँ र ममा पनि आउँछ। हालेलुया। कस्तो आशिषको कुरा छ। स्वर्गीय कुराहरू अर्कै छ, मजा छ, साह्रै आनन्दित छ, साह्रो मिठास छ। तर जसले त्यसलाई लिन चाहन्छ, अपनाउन चाहन्छ, हाम्रो परमेश्वरले केही कुरा पनि जबरजस्ती गर्नुहुन्न। हाम्रो विलिङमा छोडिदिनु भएको छ, हाम्रो इच्छामा छोडिदिनु भएको छ। धैर्यसँग प्रार्थना गर्नेहरूलाई परमेश्वरले उत्तर दिनुहुन्छ। जब धैर्यसँग आज भोलि पर्सि भएन, निकोर्सी भएन, उनीहरू प्रार्थना गरिरहन्छन् भने चाहिँ नि परमेश्वरले उनीहरूलाई सहायता गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। अब जब तपाईँ र म पवित्र आत्मामा प्रार्थना गर्छौँ, पवित्र आत्माबाट बलियो र ऊर्जा महसुस गर्छौँ। जब हामी पवित्र आत्मामा प्रार्थना गर्छौँ, पवित्र आत्माबाट ऊर्जा महसुस गर्छौँ। मुक्ति आध्यात्मिक अभिव्यक्ति मार्फत डर शङ्काहरूबाट हामी मुक्त हुन्छौँ। जब हामी प्रार्थनामा लाग्छौँ, हामीलाई डरहरूदेखि पनि हामी मुक्त हुन्छौँ। जब हामी प्रार्थनामा लाग्छौँ, हाम्रो आत्मिक जीवनलाई हामी बनाउँदै गरेका हुन्छौँ, पुनरुत्थान गर्दै गरेका हुन्छौँ। आत्मामा विश्वास र जोसको नवीकरण, पवित्र आत्माको जोसमा हामी अगाडि बढ्छौँ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको वचनलाई हामी बुझ्न थाल्छौँ, पवित्र आत्माले बुझाउन थाल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हामीले दिव्य वाणीहरू बोल्न थाल्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामी स्वतन्त्र भएर जय जयकार मनाउन थाल्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामीले दिव्य उद्देश्यहरू, शक्तिहरू थाहा पाउन थाल्छौँ। प्रिय हो, बुझ्नुभयो? जब हामी प्रार्थना गर्छौँ, हामीले आफ्नो जीवनमा केही कुरा खुल्दै गरेको महसुस गर्न थाल्छौँ। जब हामी प्रार्थना गर्छौँ, ती परमेश्वरको त्यो एउटा आगो, त्यो शक्तिलाई हामी थाहा पाउन थाल्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामीको जीवनमा केही कुरा बदलिँदै गरेको थाहा पाउन थाल्छौँ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो हृदयहरू नयाँ नवीकरण हुँदै गरेको हामी थाहा पाउन थाल्छौँ। हालेलुया, जिजस। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको दिव्य शक्तिलाई हामी महसुस गर्न थाल्छौँ। जब प्रार्थना गर्न थाल्छौँ, हाम्रो जीवनमा अन्धकार भाग्दै गरेको थाहा पाउन थाल्छौँ। जब हामी प्रार्थनामा लाग्न थाल्छौँ, हाम्रो जीवनमा आत्माको उपस्थितिलाई हामी महसुस गर्न थाल्छौँ। जब हामी प्रार्थना गर्न थाल्छौँ, हामीले जीवनमा अन्धकार हट्दै गरेको थाहा पाउन थाल्छौँ। हालेलुया। Prayer is the power हो।
धेरैचोटि हामी प्रार्थना चाहिँ हाम्रो निडेड मात्रै बनाउँछौँ, त्यो होइन। प्रार्थना चाहिँ रेगुलर गर्ने एउटा कार्य हो। दैनिक जीवनमा हामीले बिहान बेलुका खाना खाए जस्तै, बिहान बेलुका कसैको चिया खाने बानी भए जस्तै प्रार्थना हामीले त्यो लेभलले त्यसरी हामीले दैनिक प्रार्थना गरिरहनु पर्छ। प्रिय हो, यदि हामी प्रार्थना गर्दैनौँ भने हाम्रो आत्मामा सुकौरो लाग्न थाल्छ। यदि हामी प्रार्थना गर्दैनौँ भने हामीले आफ्नो स्पिरिचुअल लाइफलाई कमजोरी बनाउँदै गरेको हुन्छ, आत्मिक जीवनलाई कमजोरी बनाउँदै गरेको हुन्छ। यदि हामी प्रार्थना गर्दैनौँ भने परमेश्वरदेखि हामी टाढा हुँदै गरेको महसुस हुन्छ। यदि हामी प्रार्थना गर्दैनौँ भने विभिन्न नराम्रा कुराहरू हाम्रो हृदयमा शैतानले रोप्न थाल्छ। यदि हामी प्रार्थना गर्दैनौँ भने अन्धकारका शक्तिहरूले निकै ठुलो हानि पुर्याउन सक्छ। त्यस कारणले मण्डली, हामी प्रार्थनामा जोडले लागिरहनु पर्छ। प्रिय हो, विचार गरौँ। आज पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ कोही युटर्न पनि हुँदै हुनुहुन्छ। आज मैले प्रार्थना गर्नुपर्ने रहेछ भनेर सोच्दै हुनुहुन्छ। It's a right time, ढिलो भएको छैन। आजको सन्देश, आजको परमेश्वरको वचनले तपाईँ र मलाई छुँदैछ, काम गर्दैछ। विचार गरौँ, यदि हामी प्रार्थनामा लाग्छौँ भने हामीले ईश्वरीय मनलाई बिल्डअप गर्दैछौँ। आफ्नो मन चाहिँ कहाँ जाँदैछ भन्दाखेरि परमेश्वरभित्र कनेक्टेड हुँदैछ। त्यस कारणले पेन्तिकोसको दिनमा या जब आगोको झिल्काहरू, जिब्रोहरू आए भने त्यति सजिलै होइन, उनीहरू पर्खे, प्रार्थनामा लागे अनि परमेश्वरको आत्मा उनीहरूमाथि आउनुभयो। जब तपाईँ र म प्रार्थना गर्छौँ, ईश्वरीय आत्माले हामीलाई अभिषेक गर्न सुरु गर्नुहुन्छ। यो परमेश्वरको वचनको डक्ट्रिन हो, प्रभु यीशुले भनेको कुरा हो। हामीलाई प्रार्थनामा बस्ने समय कतिचोटि निन्द्रा लाग्न थाल्छ। 5 मिनट प्रार्थना गर्यो भने हामीलाई हाई आउन थाल्छ, किनभने हामी प्रार्थनालाई त्यति महत्त्व ठान्दैन। प्रार्थनालाई महत्त्व नठान्ने व्यक्तिले वचनलाई महत्त्व ठान्दैन। त्यस कारणले प्रिय हो, आज म सम्पूर्ण प्रभुका मण्डलीहरूलाई, म लिडरहरूलाई भन्दिनँ, प्रभु यीशुको मण्डली, म पनि प्रभुको मण्डली हो, तपाईँ पनि हो। मण्डलीले प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले हाम्रो जीवनबाट उहाँको ग्लोरी, उहाँले कसरी काम गर्नुपर्छ त्यो अराउन थाल्नुहुन्छ। परमेश्वरले अराएको चाहनुहुन्छ। पहिले प्रार्थनै सुरु गर्नुहोस्, प्रार्थनै सुरु गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, परमेश्वरले कहाँ उठाएर लानुपर्छ, कुन ठाउँमा बोल्नुपर्छ सिकाउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ कोही यसरी पनि सोच्दै हुनुहुन्छ यस समय, मैले आज प्रार्थना नगरेको कारणले म कमजोरी भइरहेको छु। सही हो। मिनिस्ट्री कमजोरी भइरहेको छ, सही हो। तपाईँको आत्मिक जीवन कमी भएर गइरहेको छ, सही हो। पवित्र आत्मालाई भन्नुहोस्, Holy Spirit, I need your help, मलाई सहायता गर्नुहोस्। पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ।
कसरी प्रार्थना गर्नुहुन्छ उहाँले त्यो पनि सिकाउनुहुन्छ। पवित्र आत्मालाई जब जस व्यक्तिले पवित्र आत्मालाई सहयोग माग्छ नि, पवित्र आत्माले सहयोग गर्नै हुन्छ, गर्नै हुन्छ, ग्यारेन्टी। आज भनौँ, प्रभु, म मेरो जीवन प्रार्थनामा लगाउँछु, म मेरो जीवनलाई प्रभुमा प्रार्थनाको जीवन जिउँछु, म डेडिकेसन गर्छु, समर्पण गर्छु। आउनुहोस्, प्रे गरौँ। स्वर्गीयको मालिक येशू, तपाईँले कति व्यक्तिहरूलाई यो बिहान, यो बेलुकी छुँदै हुनुहुन्छ। आज प्रार्थनाले ठुलो बदलाव ल्याउँछ। साँचो प्रार्थनाले शक्ति देखा पर्छ। साँचो हृदयको अन्तस्करणले मानिसहरूको हृदय हिल हुन्छ, चङ्गाई हुन्छ। जब जब मानिसहरू प्रार्थना गर्न थाल्छ, तपाईँले अगमबानीका वर्डहरू, शब्दहरू मानिसको जिब्रोमा हाल्न थाल्नुहुन्छ, तपाईँ देखाउन थाल्नुहुन्छ। प्रभु, आज यो ग्लोबलमा यो विभिन्न देशबाट हामी इन्डिया, नेपाल, युके, इजरायल, अमेरिका, Canada, Hong Kong, China, Japan, Korea, विभिन्न देशबाट हामी यहाँ यो लाइनमा छौँ। परमेश्वर, प्रार्थनाले तपाईँको इच्छा बुझ्न सहायता गर्छ। आज मानिसहरूले तपाईँको इच्छा बुझ्न चाहन्छ, तर तपाईँसँग गहिरो सम्बन्ध प्रार्थनामा लाग्न चाहँदैन। त आजदेखि एउटा तृष्णा हालिदिनुहोस् प्रत्येकमा। I will pray, I will talk with God, I will close to my Lord, Lord Jesus. प्रभु, यो समय तपाईँ पवित्र आत्माले जो जसलाई प्रार्थना गर्न मन लाग्दैन, एक्टिभ गरिदिनुहोस्, एक्टिभ गर्नुहोस्। अनि म बिन्ती गर्छु। धन्यवाद। आजको यो मेसेज म आफैलाई पनि टच भइरहेको थियो। प्रभु, म आफै पनि ओ यो कुरामा म कमजोरी रहेछु, तपाईँ बोल्नुभयो पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। तपाईँ परमप्रभुको आत्माले लिड गर्दै, हामीलाई अगुवाई गर्दै तपाईँ ख्रीष्ट येशूको पूर्णतामा लानुहोस् भन्ने बिन्ती गर्छु येशू मसीहको नाउँमा। आमेन, आमेन। हुन्छ, धन्यवाद।